आज त दिनभरि यसरी बबाल तरिकाले घाम लागिरहेको थियो, बेलुका पानी पर्छ भनेर मैले त सोचेकै थिइनँ। Right guys, welcome back to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। आजको मेरो मिनी भ्लग चाहिँ ट्याक्कसँगले हाम्रो कामबाट सुरुवात हुँदैछ होइन। मैले सुरुमा चाहिँ आगो बाल्नुपर्ने हुन्छ, अनि आगो पनि त्यसमाथि आज फेरि दिन यस्तो बबाल घाम लागेछ नि साथीहरू होइन। आमामा यस्तो रिङ्गटै चलिरहेको मलाई चाहिँ, किन भन्दाखेरि अब यतातिर आगोको काम अनि उतातिर फेरि बाहिरको घाम,
प्यारी समझ गई।
र धेरै गर्मी भयो भनेर कामै नगर्नु पनि त भएन नि होइन। सो म चाहिँ अनि फटाफट लागेँ यता पिज्जा बनाउनुतिर, किनकि हाम्रो चाहिँ यहाँनिर अर्डर आइसकेको थियो।
अच्छा।
यता पिज्जा बनाएर मैले चाहिँ लगाइसकेको छु, देख्न सक्नुहुन्छ मजासँगले आगोमा पाक्दैछ।
नहीं, अभी और सुनिए।
दुई चारवटा के पिज्जा बनाएको थिएँ, मलाई त गर्मीले खपिसक्नु भएन, त्यही भएर म चाहिँ यसो साइडतिर हावा खानु पऱ्यो भनेर निस्किएको। फेरि गेस हरर आइहाल्नु भयो। गेस आएपछि चाहिँ अब के गर्नु त होइन, हावा खाएर बसिरहने कुरो पनि भएन। अनि हामी चाहिँ लाग्यौँ फेरि फटाफट उही पुरानो काम पिज्जा बनाउनुतिर। यता सोगत सरले चाहिँ पिज्जा ढ्याङ्क ढ्याङ्क हाल्दै थियो, म चाहिँ बसेँ पिज्जा पकाउनुतिर।
चीटिंग करता है तू।
पिज्जा पकाउनुभन्दा पनि गर्मीको बेला त एकदम बनाउनै सजिलो हो, त्यही पनि म चाहिँ पकाउनु नै बसेँ। सो त्यसपछि भने चाहिँ हाम्रो छुट्टी हुने टाइम भइसकेको रहेछ। अनि यसो बाहिर हेरेको त पानी त एकदम बबाल परिरहेको रहेछ। त्यसपछि म चाहिँ लागेँ ऱ्याङ्कोट स्याङ्कोट झिकेर ऱ्याङ्कोट स्याङ्कोट लाएर घरतिर जानको लागि, किनकि अब बिहान चाहिँ चर्के घाम लागेको थियो, चर्के घामको दर्के पानी अब सधैँ भयो भने रुम चाहिँ जानु पर्यो। यहाँ बस्ने ठाउँ त छैन, यहाँ बसेर काम पनि छैन, दिनरात यहीँ बस्ने कुरो पनि भएन होइन। त्यसपछि यता दाइले पनि इनड्राइभ गरिसकेको थियो, इनड्राइभ पनि आइसकेको थियो। त्यसपछि म चाहिँ निस्किएँ बाहिर होइन। अब बाहिर निस्किएर लाग्नुपर्ने हुन्छ घरतिर। सो आजको मेरो मिनी भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन। अर्को नेक्स्ट मिनी भ्लगमा भेट्ने बाचाको साथ आजलाई बाई बाई।